मिस पबीसँग चाहिँ तपाईँको रिलेसनसिप छ भन्ने कुराहरू पनि आयो।
भन्नाले
को हुन् त ती युवक जो युवकसँग चाहिँ मिस पबी डेट गरिरहेकी छिन्?
हजुर हजुर, लामो लभ होइन होइन, तर जे होस् 2-3 महिनासम्म चाहिँ, 3-4 महिनासम्म चाहिँ भेटघाट भेट कुरा क्या।
डेट गरियो। अब्बुई, किन यो कुरा क्वेसन सोध्नु?
ठ्याक्कै कसम अस्ति त म यो चाहिँ म सोध्छु भनेर त आबाको यति राम्रो ब्युटिफुल मान्छेको चाहिँ कति मान्छे फिदा होला नै जस्तो लाग्ने क्या मलाई होइन। त्यो भएर 16-17 वर्ष, 17 वर्ष जस्तो भयो।
त्यत्रो वर्ष भइसक्यो है।
हजुर हजुर।
रिलेसनसिप राम्रो हुनलाई के हुनु पर्दो रहेछ?
रिलेसनसिप राम्रो हुनको लागि त मलाई जहाँसम्म लाग्छ सबैले भन्ने कुरा एउटै मात्रै हो, अन्डरस्ट्यान्डिङ नै हो।
हो, तपाईँको रिलेसनसिप स्ट्याटस के हो? मिस पबी तपाईँलाई कस्तो लाग्छ?
मिस पबीजी चाहिँ कस्तो भन्दाखेरि उहाँको र मेरो चाहिँ मेरो फर्स्ट म्युजिक भिडियो आहा कति राम्री भन्ने गीतमा हामी सँगै खेलेको पनि थियौँ। ग्रिन कार्ड चाहिँ मेरो छ, तपाईँलाई किन ढाँट्नु, मैले एउटा इन्टरभ्यू पनि भनिसकेको छु।
ए हो, अमेरिकाको ग्रिन कार्ड छ तपाईँसँग।
हजुर, मेरो अमेरिका ग्रिन कार्ड मेरो।
Okay, cheers.
Cheers.
यो चाहिँ अमृत हर्बल टी।
वा, कस्तो मिठो रहेछ।
यसले चाहिँ एकदम मिठो पनि छ होइन, धेरै जडीबुटीहरू अनि धेरै आयुर्वेदिक चिजहरू हालेर बनाइएको छ र जति टेस्टी छ नि, जति मिठो छ त्यति नै चाहिँ यसको एकदम फाइदाहरू छ। यसले चाहिँ एकदमै पुरानोभन्दा पुरानो ग्यास्ट्रिकको समस्यालाई हटाएर चाहिँ बेकार वस्तुहरूलाई हटाउँछ र एकदमै स्वस्थ बनाउँछ।
वा, मलाई धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।
हजुरलाई एकदम धेरै स्वागत छ पडकास्टमा। सन्चै हुनुहुन्छ?
ठिकठाक छु एकदमै। तपाईँलाई?
हजुर, मलाई पनि एकदमै ठिक छ। हाम्रो त 2 वर्षपछि भेट भयो है।
2 वर्षपछि हो नि, 2 वर्ष पहिला एउटा पोडकास्टमा थियौँ हामी होइन, त्यसपछि भेट भयो।
हो हजुर। ओके, अबाउट you भन्ने सेगमेन्टबाट सुरु गरौँ।
प्लिज।
तपाईँको उमेर, एज कति हो?
मेरो age 42।
42 years. Date of birth?
Yes. Date of birth भनेको मेरो 19, अब उसमा चाहिँ 80 छ होइन, तर मेरो नागरिकता बढाएको भएको कारणले गर्दाखेरि हो 1983 खास।
हजुर, 1983। तपाईँको फुल नेम कतिलाई थाहा छैन जस्तो लाग्यो क्या मलाई। अनि तपाईँले हिमाल सागर राख्नुहुन्छ होइन, यसको पनि अलिकति डिस्क्राइब गरिदिनुहोस् न।
हिमाल सागर चाहिँ खास हिमाल सागर राख्नुभन्दा अगाडि चाहिँ म हिमाल गौतम थिएँ होइन, म हिमाल गौतम बाहुन हो म।
हजुर।
तर हिमाल सागर चाहिँ मैले किन राखेको भन्दाखेरि पहिला म स्कुलमा चाहिँ हाम्रो त्यो बेलामा चाहिँ अलिकति निकनेम राख्ने चलन पनि थियो। त्यसपछि म एल्बम निकाल्ने बेलामा त्यो बेलामा पनि धेरै सिङ्गर्सहरूले चाहिँ निकनेम राख्नुहुन्थ्यो क्या, अनि पछाडि आफ्नो कास्टलाई लुकाएर।
हजुर हजुर।
तर मलाई पनि एकदमै मन परेको सागर चाहिँ होइन, स्कुलमा पनि मलाई हिमाल सागर भन न यार, हिमाल गौतम भन्दा भनेर म जिस्काइरहन्थेँ साथीभाइहरूलाई। त्यो चाहिँ फुलफिल गर्न त्यो बेलामा सकेको थिइनँ। अनि एल्बम निकाल्ने बेलामा हिमाल गौतमै थियो, तर रिलिज हुनुभन्दा 2 महिना अगाडि मात्रै त्यो फोटोसुट गर्दाखेरि, एल्बमको कभर डिजाइनको फोटोसुट गर्दाखेरि साथीभाइहरूसँग सबै सोधेँ होइन, हिमाल सागर राख्छु ल, मलाई एकदम मन परिरहेको छ यार, के गर्नु भनेर सोद्धाखेरि साथीभाइहरूले राम्रो छ त, हिमाल उच्चताको प्रतीक, सागर सागर चाहिँ नि एकदम विशालताको, हिमालको हिउँ पग्लेर सागरमै मिसिने त हो, हिमाल अनि सागर स्विट नेम छ राख भनेपछि हिमाल सागर राखेको।
हजुर। तर तपाईँको कति धेरै फ्यानहरूलाई यो कुरा थाहा नै छैन होला है।
धेरैलाई थाहा छैन, धेरैले सोध्नुहुन्छ,
तपाईँको नाम फुल नेम चाहिँ हिमाल गौतम हो भनेर धेरैजनालाई थाहा छैन होला।
धेरैलाई थाहा छैन, धेरैलाई थाहा छैन।
मलाई पनि थाहा थिएन, थाहा छ? मैले पनि गुगलमै सर्च गरेर थाहा पाएको हो।
एक दुई ठाउँ त मैले नागरिकता नै मेरो देखाउनु परेको थियो क्या, नपत्याएर क्या, मेरो चाहिँ सागरै थर होला भन्ने सोच्नु हुँदो रहेछ क्या धेरैले क्या।
हजुर।
अनि सागर पनि थर हुँदो चाहिँ रहेछ फेरि, कस्तो कि गिरी पुरी रन वन सागर, यो सन्यासी थर चाहिँ सागर पनि हुँदो रहेछ क्या, त्यो पनि मैले पछि मात्रै थाहा पाएँ।
ए ओ।
तर गौतम, हिमाल गौतम हो।
हजुर हजुर। तपाईँको हाइट कति छ?
मेरो 5'9" त आजभन्दा 7-8 वर्ष अगाडि पनि थियो, अब त बढ्दैन होला।
अब त बढ्दैन होला, 5'9 नै होला।
5'9", हजुर 5'9", हजुर
हजुर, अलिअलि के अरे 6 चाहिँ अलिकति कम भयो।
6 अलिकति कम भयो हजुर।
हजुर, तर एकदमै राम्रो हाइट। वेट कति छ?
वेट छ मेरो 68।
हजुर, मेन्टेन गर्न के गर्नुहुन्छ?
मेन्टेन गर्नुको लागि खानपिन नै हो मैले ध्यान दिने भनेको। मलाई धेरैले सोध्नुहुन्छ यो क्वेसन चाहिँ होइन, हिमालजी तपाईँलाई आजभन्दा 10 वर्ष अगाडि त्यस्तै, अहिले पनि त्यस्तै भन्नुहुन्छ। खास राज केही पनि होइन, खानपिन चाहिँ म एकदमै मेन्टेन कसरी गर्छु भन्दाखेरि चिल्लो पिरो अमिलो त्यसलाई चाहिँ एकदम मध्यनजर राख्छु म। अनि त्यो हुन्छ नि कुनै पनि अब भोजमा गइयो भने त्यो ओइली चिज त्यति धेरै म खान्न, प्रायः म सलाडहरू खाइरहेको हुन्छु, अनि धेरै हेभी चिज खान्न, लाइट खाइरहेको हुन्छु, त्यही नै होला सायद।
जिमहरू पनि गर्नुहुन्छ?
जिम पहिला चाहिँ म गर्थेँ, धेरै पहिला 16-17 वर्ष अगाडि गर्थेँ होइन।
हजुर।
अहिले चाहिँ मैले जिम गरेको छैन। बिहान त्यही हो, कहिलेकाहीँ जगिङ गर्ने ओर्ने, कहिलेकाहीँ यसो ग्रिन टी खाने ओर्ने, अलिकति घरमै जगिङ सगिङ गर्ने हो भने भनौँ न, घरमै उफ्रिने हो भने अनुलोम विलोम टाइपको गर्ने, त्यति मात्रै हो।
हजुर
अरू खासै त्यस्तो मेरो केही त्यस्तो राज छैन।
हजुर। धेरैजनाले बुझ्न चाहनुभएको क्वेसन हो कि यो चाहिँ, जसको एन्सर दिनु होला।
हजुर हजुर, प्लिज।
तपाईँको रिलेसनसिप स्ट्याटस के हो?
म म्यारिड हो।
हजुर, धेरैजनालाई थाहा नै छैन यो कुरा है, अलिकति व्याख्या गरिदिनुहोस् न।
हजुर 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 म चाहिँ म्यारिड हो। म लगभग तपाईँको 16-17 वर्ष अगाडि मेरो विवाह भएको हो।
विवाह भएको?
अनि धेरै मान्छेलाई थाहा छैन। अब के भन्दाखेरि अब कसैले सोध्नुहुन्छ क्वेसन होइन, मैले यस हो भन्छु, मैले कहीँ ढाँट्ने कुरो पनि भएन होइन। तर नसोधिकन चाहिँ फेरि अब मलाई यो सोध्नुहोस् न मेरो स्ट्याटस भन्ने कुरो पनि भएन। तपाईँले सोध्नुभयो, अहिले मैले भनेँ नि त।
हजुर हजुर।
अनि कतिलाई धेरैलाई त थाहा पनि छ।
तपाईँको एउटा लाइफमा तपाईँलाई लागेको पछुतो के छ?
मलाई लागेको त्यस्तो पछुतो चाहिँ यही नै भन्ने त छैन, तर कस्तो कस्तो कि अब कोही बेला लाइफमा हुन्छ नि, आफूले सोचे जस्तो कुनै कुनै चिज भएन भने मान्छे हुन त अब मेरो यही पोजिसनमा पुग्नुको लागि पनि मान्छेलाई चाहिँ म हिमाल सागर जस्तो बन्न पाए हुन्थ्यो भन्ने पनि हुन्छ होइन।
धेरै हुन्छ नि।
मलाई पनि मभन्दा अलि माथिको मान्छेलाई हेरेर मलाई फलाना जस्तो बन्न पाए हुन्थ्यो भन्ने त हुन्छ नै होइन। मान्छेको त्यो चाहना त असीमित हुन्छ, कहिले पुरा हुँदैन नै, तर पनि चित्त त बुझाउनुपर्छ। कहिलेकाहीँ आफूले गरेको राम्रो कामको चाहिँ प्रशंसा नपाउँदाखेरि र कहिलेकाहीँ त्यो आफ्नै ठाउँमा चाहिँ सम्मान नपाउँदाखेरि चाहिँ अलिकति चित्त दुखेर आउँछ, त्यति मात्रै हो। अदरवाइज अरू त्यस्तो केही पनि छैन।
लाइफमा एकदमै पावरफुल चिज के लाग्छ तपाईँलाई?
लाइफमा पावरफुल चिज भनेको त फर्स्ट अफ अल माया नै हो। त्यसपछि इकोनोमिकली अलिकति स्ट्रङ हुनु पऱ्यो होइन।
हजुर, एउटा मात्र
पैसा एउटा मात्रै भन्नु त माया नै हो।
माया नै हो।
माया भइसकेपछि दुईजना मिलेर अगाडि बढ्न सकिन्छ, या त कसैको सहारा सपोर्ट पायो भने त्यो मान्छेले मनग्गै पैसा कमाउन सक्छ।
हजुर, अब यो सेगमेन्ट सकिएको छ, फ्लोमा कुराकानी गरौँ।
प्लिज।
तपाईँलाई त धेरै समयदेखि हामीले यो सिङ्गिङ पेसामा देखिरहेको होइन।
हजुर,
म तपाईँको चाइल्डहुड, मेरो चाइल्डहुडमा पनि म तपाईँको धेरै गीतहरू यति सुन्थेँ क्या, कस्तो राम्रो राम्रो गीतहरू गाउनुहुन्थ्यो। बिचमा तपाईँ अमेरिका पनि बस्नुभयो?
म अमेरिका बस्ने भन्नाले मेरो जाने आउने मात्रै भएको छ खासमा होइन। धेरै अझ नै सबैजना मेरो यतै हो, कोही पनि गएको छैन कहीँ पनि।
भाउजू उतै बस्नुहुन्छ? ए हजुर हजुर।
म मात्रै हो अब्रोड जाने भनेको, जाने आउने कन्सर्टको लागि मात्रै जाने हो। खास अब म चाहिँ प्राय वर्षको 2 पटक 3 पटक अमेरिका जाने आउने गरिरहेको हुन्छु। अनि अमेरिका मात्रै not only America, म त्यो बोर्डर साइड क्यानाडा पनि गइरहेको हुन्छु। अनि त्यसपछि भनेको युरोप टुरहरू भइरहेको हुन्छ। धेरै जसो चाहिँ अमेरिकै जाने आउने भएको कारणले गर्दाखेरि मलाई चाहिँ नि अमेरिकाकै पिक्चर देखिराख्नुहुन्छ। अनि तपाईँ अमेरिकै बस्नुहुन्छ भनेर सोध्नुहुन्छ क्या। खास गएको बेलामा 2-3 महिना टुर भइ नै हाल्छ, कहिलेकाहीँ 4 महिना हुन्छ, कहिले 3 महिना, कहिले 5 महिना पनि हुन्छ।
हो। भनेर बस्ने गरेर चाहिँ त्यति धेरै बस्ने गरेर जानुभएको छैन।
बस्ने गरेर म त्यहीँनिर चाहिँ घर किनेर त्यहीँ बस्ने गरी त्यहीँ सेटल भएको चाहिँ छैन म खास।
धेरैजनाले चाहिँ के पनि भन्दा रहेछन् तपाईँको बारेमा चाहिँ, धेरैजनाले के भन्दा रहेछन् भन्दाखेरि केही वर्ष अमेरिका बस्नुभयो हिमाल सागर, अनि त्यहाँको ग्रिन कार्ड पाउनु भएन अनि नेपाल फर्किनु भएको हो भन्दा रहेछन् कि यो हल्लाहरू छन्।
धेरैलाई चाहिँ त्यो लाग्दो रहेछ। हजुर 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 हजुर। नै तपाईँलाई त्यो हल्ला हो, तर म तपाईँलाई रियलिस्टिक कुरा चाहिँ के हो भन्दाखेरि म 2015मा जब भूकम्प गयो नेपालमा, त्यो बेलामा चाहिँ म फिनल्यान्डमा थिएँ। राय समाल दाई र म फिनल्यान्डमा थियौँ। अनि त्यसपछि आए पश्चात चाहिँ भूकम्प पीडितको लागि, अर्थक्वेक भिक्टिमको लागि चाहिँ नि क्यालिफोर्नियामा एउटा सेक्रामेन्टो भन्ने ठाउँ छ, त्यहाँ चाहिँ नि नन्दिता केसीजी नायिका हुनुहुन्छ, उहाँले अमेरिकामा हुनुहुन्छ। उहाँको र उहाँलाई र मलाई चाहिँ इन्भाइट थियो र त्यहाँ हामी दुईजनाले अप्लाई गर्दा हामी दुईजनालाई भिजा दिएको हो त्यो बेलामा होइन।
हजुर हजुर।
5 इयर्सको मल्टिपल भिजा थियो। अनि त्यही भिजा लिएर चाहिँ हामी प्रोग्राम गर्नलाई गएको थियौँ क्या अर्थक्वेक भिक्टिमको लागि। त्यो बेला 2015को कुरा हो। त्यसपछि मेरो त्यहाँ 15देखि यात्रा सुरु भएको, अहिलेसम्म कन्टिन्युसली त्यहाँको कम्युनिटीहरूले बोलाउनुहुन्छ, मलाई सम्झिनुहुन्छ, माया गर्नुहुन्छ, त्यही त हो नि होइन। अलिकति डाउन टु अर्थ, अलिकति भिज्ने भइसकेपछि चाहिँ धेरै माया गर्नुहुन्छ क्या। स्पेसली मलाई चाहिँ त्यहाँ जे होस् म अलिक डाउन टु अर्थ पनि छु, त्यो भएर पनि हो।
भनेपछि त्यहाँको ग्रिन कार्डहरू लिने ट्राईहरू चाहिँ गरेको थिएन?
नै ग्रिन कार्ड त यस्तो हो, ग्रिन कार्ड चाहिँ मेरो छ, तपाईँलाई किन ढाँटु, मैले एउटा इन्टरभ्यू पनि भनिसकेको छु।
ए हो, अमेरिकाको ग्रिन कार्ड छ तपाईँसँग?
हजुर, मेरो अमेरिका ग्रिन कार्ड, मेरो त्यो 5 वर्षको मल्टिपल भिजा सिद्धिन सिद्धिन लागिसकेपछि त्यो ग्रिन कार्ड पनि मैले कसरी लिएको भन्नुहुन्छ भन्दाखेरि म कोरोनाको बेलामा 2020मा तपाईँको फेब्रुअरी 28मा म अमेरिका गएँ, कन्सर्टकै लागि गएको थिएँ।
हजुर।
मेरो लगभग 14-15वटा जस्तो स्टेटमा चाहिँ नि मेरो कन्सर्ट थियो। अनि तर म जब एउटा प्रोग्राम गरिसक्ने बित्तिकै चाहिँ नि कोरोना यति धेरै फैलियो कि होइन, त्यसको साध्य नै छैन क्या, लाखौँ मान्छेहरूलाई कोरोना भिक्टिम हुनुभयो होइन। त्यसपछि प्रोग्राम त हुने कुरो भएन, प्रोग्राम हुने भनेको त कलाकारको त मासमा हुने हो, अनि 2जना 3जनादेखि त त्यहाँ हुलमुल गर्नै नपाउने नियम भयो।
हो।
त्यसपछि बिस्तारै रोकिन्छ कि, रोकेपछि फेरि प्रोग्राम सकेर जान्छु भनेर 1 महिना 1.5 महिना रोकिने भएको, त्यसपछि त फ्लाइटै क्यान्सल भयो, फ्लाइटै चलेन। अमेरिकाबाट यहाँ नेपाल आउन पनि कतै पनि फ्लाइट चलेन नि त।
हजुर हजुर।
अनि नेपालमा पनि कोरोना भएपछि त नेपालले पनि सबै एयरलाइन्सहरू रोकिदियो नि त कति महिनासम्म, 5-6 महिना।
हो।
अनि 6 महिना 5 महिना 6 महिना म स्टक भएँ क्या, केही प्रोग्राम पनि भएन, केही म साथीभाइहरूकै घरमा बसेँ होइन।
हजुर।
र अनि स्टक भएपछि के गर्ने त भन्दा प्रोग्राम पनि छैन, केही पनि छैन, न बाहिर निस्किन मिल्छ। अनि त्यहीँबाट मैले लयरसँग सल्लाह गरेर अब यो समयलाई चाहिँ मैले सदुपयोग गर्नुपर्छ भनेर, ठिक छ नि त, हामी सेलिब्रिटिजहरूलाई दिने एउटा चाहिँ नि होइन, एउटा यो चाहिँ नि सुविधा किन किन नलिने त, ट्राई गरौँ न त भनेर भने लकिली ग्रिन कार्ड त्यतिखेर त पाइएन।
सुविधा। ग्रिन कार्ड पाइयो।
सबै डकुमेन्ट ग्रिन कार्ड पाउन पनि गाह्रो चाहिँ छ, गाह्रो छ।
छ।
किन गाह्रो छ भन्दा तपाईँले सबै डकुमेन्ट्सहरू मागेको चाहिँ नि तपाईँले पुरा गर्नुपर्छ। कस्तो कस्तो हाई प्रोफाइल, कस्तो कस्तो ठुल्ठुलो सेलिब्रिटिजहरूको पनि डिनाइ चाहिँ भएको छ, नपाउनु भएको पनि छ, पाइन्छ भन्ने छैन।
हजुर।
मैले पनि ट्राई गरेको हो खासमा, किन मेरो मसँग भएको सबै लिगल डकुमेन्ट्सहरू चाहिँ मैले अप्लाई गरेको, अवार्ड पाएको, पेपरमा आएकोदेखि सबै कुराहरू जति रिक्वायरमेन्टहरू जति पनि छ त्यसको लागि सबै गरेको। तर सौभाग्यवश मलाई चाहिँ नि भगवान्ले भनौँ न एउटा चाहिँ नि अब
प्राप्त भयो। हजुर। जस्तै तपाईँको बिचमा तपाईँ कहिले पनि कन्ट्रोभर्सीमा नपर्ने मान्छे है, बिचमा नेपालकी चर्चित मोडलसँग चाहिँ तपाईँको कन्ट्रोभर्सी आयो,
हजुर भन्नाले
मिस पबीसँग चाहिँ तपाईँको रिलेसनसिप छ भन्ने कुराहरू पनि आयो, त्यसले तपाईँको पारिवारिक जीवनमा असर गरे गरेन?
त्यो चाहिँ यस्तो भयो, खास चाहिँ म पनि छक्कै परेँ, किनकि एनपिएल चलिरहेको थियो।
हो हो।
मलाई चाहिँ अगाडि नैदेखि नै मलाई मेरो साथीहरूले मलाई पास दिनुभएको थियो, भिआइपी पास। तर म क्रिकेटको चाहिँ वाउ त्यस्तो बब्बाल म क्रेजी म फ्यान होइन, होइन हेर्छु मनपर्छ, तर जब नेपालले खेल्न थालेर त्यहाँ क्रिकेट रङ्गशाला भएपछि चाहिँ म पनि फ्यान हुन थालेँ, नत्र त्योभन्दा अगाडि चाहिँ फुटबलको चाहिँ म एकदमै फ्यान हो होइन। र तर पनि अब क्रिकेटको मलाई भिआइपी पास दिनुभएको थियो, दिँदाखेरि म दुई तिनवटा म्याच हेर्न चाहिँ गइनँ। त्यसपछि त्यो म्याच हेर्नलाई चाहिँ जाउँ न त भन्ने भयो। अनि म यताबाट जाँदाखेरि एक्लै गएको म, त्यही त म जहाँ पनि मास्क, अहिले पनि तपाईँले मलाई देख्नु भएन इन्टरभ्यू दिन आउँदाखेरि, अघि जस्ट तपाईँ आउनुभन्दा अगाडि यहाँ त्यो हाम्रो दाइसँग भेट्दा मात्रै मैले मास्क खोलेको, अझै पनि यहाँ गोजीमा छ मास्क।
तपाईँ त मास्क लाएर जानुभएको थियो होइन? हजुर।
म त्यो मास्क लाउने चाहिँ हेबिट भएछ क्या कोरोना पछि चाहिँ क्या मेरो चाहिँ क्या अब। अनि त्यसपछि अनि मास्क लाएरै गएको थिएँ म। अनि गइसकेपछि माथि भिआइपीमा गइसकेपछि उनीहरूको चाहिँ हाम्रो मिस पबीजीहरूको चाहिँ टिमै रहेछन् क्या, कमेडी दरबारको हाम्रो सुन्दर खनालजी, सजना खनालजी होइन, सबैलाई मैले त्यहाँ देखेको थिएँ।
ए हो।
उहाँहरू एउटा ग्रुप एउटा के भिडियो पनि बनाउँदै हुनुहुँदो रहेछ उहाँहरू, त्यहाँ हुनुहुन्थ्यो। म अलग्गै बसिरहेको थिएँ। अनि हाम्रो सुन्दर खनाल भाइले चाहिँ, म भाइ भन्छु, उहाँले चाहिँ मलाई दाइ आउनु न यतै हामीसँगै बसेर हेरौँ न भन्नुभयो। गइसकेपछि त्यहाँ छेउमै बसियो, सबैजना सँगै बसियो, सँगै बसियो, यहाँ हेरियो हेरियो होइन। त्यसपछि कतिले चिन्नेले मसँग पनि फोटो खिच्नुभयो त्यहाँनिर होइन, कतिले उहाँहरूसँग खिचिराख्नु भएको थियो। अनि त्यसपछि चाहिँ के भयो भन्दाखेरि खेल सकिसकेपछि चाहिँ सिद्धार्थ ब्याङ्कले चाहिँ त्यहाँनिर डिनर गरेर जानको लागि चाहिँ नि भिभिआइपीहरूलाई चाहिँ त्यो एउटा भनौँ न अफर थियो भनौँ न। अनि त्यसपछि लास्टमा ल जाउँ न त डिनर गर्न भनेर हामी सबै नै जान निस्केको हो, तर माथिबाट चाहिँ कसले हो त्यो खिच्ने मान्छे त अहिलेसम्म मलाई थाहा छैन हेर्नु होइन, होइन माथिबाट चाहिँ नि अब म मास्कै लगाएको थिएँ होइन, त माथिबाट चाहिँ नि भिडियो खिच्नु भएको छ क्या, माथि पनि छ नि त बस्ने ठाउँ, तल पनि छ, हामी चाहिँ माथि बसेर तल आएको थियौँ क्या खासमा, किनकि तल निस्किनलाई पनि सजिलो हुन्छ डिनर गर्नलाई भनेर।
हजुर हजुर। मास्क लाउँदा पनि छोडेनन् है? हो हो हो।
डिनर गर्दा निस्किँदाखेरि चाहिँ हामी दुईजनालाई मात्रै फोकस गरेर भिडियो हालेको रहेछ, तर मेरो पछाडि चाहिँ हाम्रो सुन्दर पनि हुनुहुन्थ्यो, त्यसपछि अरू हाम्रो सजनाजीहरू अरूहरू पनि हुनुहुन्थ्यो नि त आर्टिस्ट त।
हजुर। हो हो हो।
हामी लर्के ताँत लगाएर कमिलाको जस्तो चाहिँ हामी हिँडिरहेको थियौँ क्या तल जानलाई खानालाई, तर हामी दुईजनाको मात्रै आयो।
हो हो।
आउँदाखेरि चाहिँ नि त्यो एउटा कन्ट्रोभर्सी आयो। तर
अझ के भनेको थियो भन्दा न्युजमा, को हुन् त ती युवक जो युवकसँग चाहिँ मिस पबी डेट गरिरहेकी छिन्, उनका बोयफ्रेन्ड को हुन् भनेर एउटा सस्पेन्स नै राखिएको थियो जस्तो लाग्छ मलाई।
हजुर हजुर, किनकि म त्यो तपाईँको अब म धेरैले चिन्नु पनि भएको थियो मलाई होइन, किनकि मास्क लगाए पनि धेरैले कमेन्ट्सहरूमा चाहिँ हिमाल सागर भनेर चिन्नु भएको थियो होइन।
मास्क लाउँदा पनि।
अनि त्यो यति धेरै न्युज आयो कि त्यो बनाउनु पर्ने कारणै थिएन खासमा, तर यति धेरै आयो कि म आफैलाई पनि त्यो दिन म भिडियो सुट गरिरहेको थिएँ, अलिकति प्रेसर पनि भयो। र अनि इन्टरभ्यूको लागि पनि मलाई फोन कल्सहरू आएको आइ घर चिन्नेले त मलाई चिन्नुहुन्छ नि त, मिडियाका साथीहरू त धेरै हुनुहुन्छ म होइन, मेरो नजिक पनि होइन, उहाँले त हिमाल सागर भनेर त चिनिहाल्छ आँखाले पनि, मास्कै लाए पनि।
हो हो।
अनि तर त्यो मास्क चाहिँ म लाएरै हेरिरहेको थिएँ, जतिखेर पनि मेरो लाउने ह्याबिट भएर हो खास चाहिँ, कुनै लुकाएको होइन, कुनै त्यो गरेको पछि होइन। तर त्यसरी आइसकेपछि अनि मिडियाले चाहिँ मलाई फोन गरेपछि त्यो दिन म सुटिङमा थिएँ, अनि म भनेको थिएँ जे हो त्यही भनेको थिएँ, किन तपाईँले अहिले मलाई सोधेपछि नि मैले भनेँ नि त, किनकि अनि त्यो यस्तो होइन यस्तो हो, यस्तो तरिकाले त्यहाँ अचानक सडनली भेट भएको थियो भनेर खास सडनली भेट भएको मात्रै हो।
हो। अब यो न्युज त यस्तो मजाले भाइरल भयो है, तपाईँलाई चाहिँ तपाईँको वाइफले चाहिँ के हो यो भनेर क्वेसन गर्नुभयो कि गर्नु भएन?
हजुर, त्यस्तो केही पनि भएन, किनकि अब त्यो कुरा त अब समाजमा या त साथीभाइहरूले मलाई लिङ्क पठाउने त्यो कुराहरू त भइ नै हाल्छ होइन। त्यो हुँदाखेरि अब त्यो चाहिँ खास अब त्यसरी गएको पनि होइन र त्यो इन्टेन्सन पनि होइन होइन, र तर अब त्यसरी आइदियो त्यो मलाई पनि थाहा थिएन।
रिलेसनसिप पनि होइन?
होइन। थाहा नभइसकेपछि त्यो कुराहरूलाई चाहिँ नि यो यस्तो भनेर यथार्थ भन्नको लागि त खास त्यो ठुलो कुरो भएन।
अब यही विषयमा चाहिँ त्यो न्युज निकालेका मिडियाहरूसँग कुरा भयो?
त्यो न्युज निकालेको मिडियासँग चाहिँ मेरो कुरा किन भएन भन्नुहुन्छ भन्दाखेरि मैले त्यो कुरालाई वास्तै गरिनँ क्या। किन भन्दाखेरि जति कोट्यायो झन् त्यो किनकि केही हुँदै होइन, त्यसलाई किन कोट्याउने भन्ने लाग्यो क्या मलाई।
हो।
त्यो भएर त्यो सबै त्यो अब लगभग तपाईँको 70-80वटा मिडियामा आएको थियो होला त्यो न्युजहरू, मैले पनि देखेँ। अब त्यो मिडियाहरूको साथीभाइलाई म चिन्दा पनि चिन्दिनँ होइन। त्यो मिडियालाई अब खोतलेर त्यो के के न जस्तो त्यो मैले पुरै अब एउटा आतङ्कै मचाए जस्तो पनि गरे होइन नि त, त्यो स्टप गर भन्ने भन्ने कुरो पनि भएन। उहाँहरूलाई मैले कसैलाई पनि मैले फोन कल्सहरू गरिनँ।
हजुर। मिस पबी तपाईँलाई कस्तो लाग्छ?
मिस पबीजी चाहिँ कस्तो भन्दाखेरि उहाँको र मेरो चाहिँ मेरो फर्स्ट म्युजिक भिडियो आहा कति राम्री भन्ने गीतमा हामी सँगै खेलेको पनि थियौँ। 2023को कुरा हो। त्यो भिडियो खेलिसकेपछि सेकेन्ड भिडियो एउटा मै राजा तिमी रानी, हामी दुईवटा म्युजिक भिडियो खेलेको छौँ जस्ट।
हजुर।
र उहाँले अर्को एउटा मेरो गीतमा चाहिँ मुस्ताङमा पल्सा भाइ र मिस पबी उहाँहरूले चाहिँ एउटा मेरो गीतमा मैले नै गाएको गीतमा त्यो गीत हिट पनि भयो, राम्रो पनि भयो। अनि त्यो गीतमा खेल्नु भएको छ, जम्मा तिनवटा गीतमा खेल्नु भएको छ मेरो गीतमा। अब एउटा इन्डस्ट्रीमा भइसकेपछि उहाँ एउटा राम्रो साथी पनि होइन, र प्लस अब कहिलेकाहीँ भेट हुन्छ।
हजुर।
अब अस्ति कमेडी दरबारमा उहाँले मलाई बोलाउनु भएको थियो होइन, गेस्टको रूपमा, त्यहाँ भेट भएको थियो। जस्ट एउटा काम गर्ने एउटा साथी भनौँ न, अब काम गर्दाखेरि नपर्दाखेरि त अब त्यो फगटिया अब सबैजना सबै ठाउँमा बिजी नै हुन्छ हेर्नु।
हो। अरू केही पनि होइन, यी सबै हल्लाहरू मात्र हुन्।
न न न न न सबै यो सबै हल्लाहरू हजुर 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 सबै कुराहरू।
तपाईँ यति ओपनली भनिरहनु भएको छ म म्यारिड हो, म मेरो श्रीमतीसँगै बस्छु भनिरहनु भएको छ, तर मिडियाहरूले यस्तो बनाइदिइरहेछन् कि तपाईँको साँच्ची नै रिलेसनसिप हो।
ए नै नै त्यस्तो केही पनि होइन, त्यस्तो केही पनि। म किनभने म कहिले कन्ट्रोभर्सीमा आउने मान्छे पनि होइन, जे हो यथार्थ बोल्ने मान्छे पनि, मलाई ढाँट्न पनि आउँदैन।
हजुर।
किन भन्दाखेरि अहिले तपाईँलाई कार्डको बारेमा कुरा गर्नुभयो, धेरैले लुकाउँछन् यहाँ होइन, धेरै धेरै सिङ्गरहरूले लुकाउँछन् नि, हुन्छ तर लुकाउँछन्।
ग्रिन कार्ड हो नि। धेरै सिङ्गरहरूले म त नेपाललाई माया गर्छु भन्छन्।
तर अब मैले अप्लाई गरेँ, मैले पाएँ होइन, त्यो लिएँ। अब कहिलेसम्म म क्यारी गर्न सक्छु, क्यारी गर्छु, जान्छु आउँछु, ट्राभल गर्छु आफ्नो तरिकाले, के फरक पर्यो त्यो पाउने चिजलाई मैले लिएको हो।
हो। मलाई चाहिँ कस्तो लाग्छ भने अहिले बालेन सरकार आउनु भएको छ र धेरै परिवर्तन देखिएको छ, त्यस कारणले गर्दाखेरि अब चाहिँ विदेश जाने अथवा विदेशको कार्ड लिने भन्ने चाहिँ मान्छेलाई इच्छा नहोस् भन्छु कि म चाहिँ।
हजुर
त्यस्तो राम्रो काम होस् नेपालमा भन्ने जस्तो लाग्छ मलाई चाहिँ।
हजुर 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 यस्तो छ क्या। अब कस्तो कि धेरैले भन्नुहुन्छ क्या, मान्छे अमेरिका गएर किन भाँसिन्छ कलाकारहरू, म्याक्सिमम् कलाकारहरू अमेरिका गएर भाँसिनु भएको छ नि त होइन, धेरै हुनुहुन्छ होइन।
धेरै हुनुहुन्छ नि अमेरिकामा।
अनि अब अमेरिका मात्रै नभएर अस्ट्रेलिया भयो, क्यानाडा भयो, युके भयो, युरोपियन कन्ट्री सबैतिर जानुभएको छ नि त धेरै कलाकारहरू होइन। त्यो चाहिँ अब यो राम्रो हो र भनेर सोध्नुहुन्छ क्या मलाई क्या धेरै ठाउँमा क्या। अब तपाईँको पर्सनल कुरा, तपाईँको पारिवारिक कुरा, तपाईँलाई परेको परिस्थिति, तपाईँ आर्थिक स्थितिले कमजोर भएको गुज्रिरहेको कुरा त मलाई थाहा हुँदैन नि।
अब अलिकति पारिवारिक कुरा नै गरौँ है। भाउजूलाई तपाईँले किन मिडियामा पनि कहिले देखाउनुहुन्न? मैले फोटोहरू कति खोजेँ कि तपाईँको फेसबुकमा फोटो पनि राख्नुहुन्न, किन त्यसरी लुकाएर राख्नुहुन्छ भाउजूलाई?
हजुर। ए होइन होइन, मेरो त्यो यो अहिलेको चाहिँ मेरो यो चाहिँ यो आइडी चाहिँ मेरो जस्ट मेरो तपाईँको फेसबुक चाहिँ जुन छ त्यो मेरो दुईवटा फेसबुक थियो। अनि त्यो एउटा जुन मेरो फ्यामिलीको फोटोहरू सबै राखेको गरेको चाहिँ त्यो चाहिँ मेरो ह्याक भयो तपाईँको बिचमा। त्यसमा नै नै राम्रो राम्रो फलोवर्सहरू थियो।
फेरि राख्न मिल्दैन र?
अनि त्यसलाई मैले त्यत्तिकै छोडिदिएँ, किनकि म चाहिँ कस्तो कि मान्छेहरूले आफ्नो किड्सहरूमा मान्छेहरूले एक्सपोज गरिराखेको हुन्छ।
हो।
तपाईँ हेर्नुभयो भने बालेन शाह अहिले प्राइम मिनिस्टर हुनुहुन्छ होइन, उहाँकै तपाईँले खोतल्नु भने उहाँको त्यति धेरै वाइफको र उहाँको बच्चाको फोटो उहाँले राख्नु भएको छ छैन नि।
हो।
तपाईँले धेरै हेर्नु भने छँदै छैन क्या वास्तवमा भन्नुपर्दाखेरि होइन। धेरैवटा धेरै सेलिब्रिटिजहरूको छैन, कसरी राख्नुहुन्छ होइन। त्यो किन भन्दाखेरि कसैलाई चाहिँ एक्सपोज गर्ने, मलाई चाहिँ खास त्यो किन देखाएर एक्सपोज गर्नु जस्तो लागेर हो क्या। आफ्नो बच्चाहरूदेखि लिएर हरेक कुराहरू परिवारको, मेरो दुईवटा हो, छोरा र छोरी हो।
कतिजना बच्चा हुनुहुन्छ तपाईँको? दुईजना।
हजुर होइन, धेरै एक्सपोज किन गर्ने भनेर मात्रै हो।
हजुर हजुर। तपाईँको श्रीमती के गर्नुहुन्छ?
उहाँ नर्सिङ पेसामा हुनुहुन्छ।
नर्सिङ पेसामा हुनुहुन्छ, यहीँ कार्यरत हुनुहुन्छ।
हजुर हजुर हजुर
हजुर, उहाँलाई चाहिँ मिडियामा खासै आउन गर्न चाहिँ इन्ट्रेस्ट नभएर पनि हुनसक्छ कि के?
सायद हुनसक्छ, किनकि म चाहिँ अब
कतिजनाहरू कपालमा पनि इन्टरभ्यू दिन गइरहनु भएको हुन्छ नि त।
हजुर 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 अब गइरहेका हुन्छन्, कति चाहिँ गइरहेका हुन्छन्, तर अब कसैलाई चाहिँ अब इन्ट्रेस्ट पनि नहुन सक्छ होइन।
हजुर।
अब त्यो सिचुएसन मिल्दैन पनि कतिलाई होइन, आफ्नो कामको व्यस्तता कतिलाई कतिलाई मतलब पनि लाग्दैन क्या, किनकि आफ्नो क्षेत्र हुन्छ नि त, त्यो भएर पनि हुनसक्छ।
हो हो। हजुर, सम्बन्ध एकदमै राम्रो छ।
एकदम एकदम एकदम।
कति वर्षको वैवाहिक जीवनमा चलिराख्नु भएको छ?
16-17 वर्ष, 17 वर्ष जस्तो भयो।
त्यत्रो वर्ष भइसक्यो है।
हजुर हजुर।
रिलेसनसिप राम्रो हुनलाई के हुनु पर्दो रहेछ?
रिलेसनसिप राम्रो हुनको लागि त मलाई जहाँसम्म लाग्छ सबैले भन्ने कुरा एउटै मात्रै हो, अन्डरस्ट्यान्डिङ नै हो होइन।
हो।
किनकि एकअर्कामा बुझ्ने नै हो।
विदाउट अन्डरस्ट्यान्डिङ चाहिँ तपाईँको रिलेसन राम्रो हुन सक्दैन होइन। चाहे त्यो बुढाबुढीमा मात्रै होइन कि त्यो त लागु भइ नै हाल्छ, तर गर्लफ्रेन्ड बोयफ्रेन्डमा पनि त्यो लागु हुन्छ, हरेक कुराहरूमा क्या, समाजमा लागु हुन्छ, त्यो साथीभाइमा लागु हुन्छ होइन। अन्डरस्ट्यान्डिङ नै हो। र अर्को कुरो भनेको चाहिँ कस्तो भन्दाखेरि जस्तोसुकै परिस्थिति आउँदा पनि झेल्न सक्ने, केटाले पनि केटीले पनि होइन।
हजुर।
र त्यो कुराहरू भयो भने चाहिँ नि राम्रो हुन्छ। अनि अर्को कुरो भने फिल्ड भयो क्या, जस्तो तपाईँ चाहिँ नि कलाकारितामा हुनुहुन्छ, तपाईँको हस्बेन्ड चाहिँ नि डक्टर हुनुहुन्छ या त इन्जिनियर हुन्छ, अर्कै कुनै पेसामा हुनुहुन्छ भने तपाईँ त कहिलेकाहीँ राति पनि आउनुपर्ने हुन्छ, कहिले सुटिङ गरेर कहिले राति फर्किनु पर्ने हुन्छ, कहिले के हुन्छ होइन। भनौँ न अझ मोडलिङ गर्ने, अझ यो नायक नायिकालाई त झन् धेरै गाह्रो छ नि होइन, किनकि अनेक सिन गरिराख्नुपर्ने हुन्छ, कहिले बेड सिन हुन्छ, कहिले किसिङ सिन हुन्छ, कहिले लडीबुडी गर्नुपर्ने हुन्छ।
हो हो।
त्यो चिज त्यो अर्को त्यो जो अपोजिट व्यक्ति हो त्यो व्यक्तिको चाहिँ त्यो प्रोफेसनै होइन, तर उसलाई चाहिँ मन नपरेको पनि हुनसक्छ, मन परेको जसले फेरि भन्नु यस्ता कुराहरू चाहिँ अन्डरस्ट्यान्डिङ भएर यो चाहिँ यो मान्छेको पेसा हो है भन्ने बुझेर चाहिँ नि अगाडि बढ्दाखेरि चाहिँ त्यो रिलेसनसिप टिक्छ जस्तो लाग्छ मलाई।
जेलस फिल हुनसक्छ। तपाईँको लभ म्यारेज?
मेरो त लभ म्यारिज नै चाहिँ होइन, एरेन्ज म्यारिज नै हो, त्यस्तो लभ म्यारिज चाहिँ होइन।
फ्यामिलीले चिनाउनु भएको?
हजुर हजुर।
कसरी, अलिकति थोरै स्टोरी सुनाउ न।
स्टोरी नै चाहिँ सुनेर यहाँ चाहिँ धेरै त लामो छ होइन, जे सर्टकटमा चाहिँ नि 2-3 महिना जस्तो भेट भएको हो।
सर्टकटमा।
भेट भइसकेपछि त्यसपछि अनि माघी विवाह नै हो।
भनेपछि Love plus arrange.
हजुर। Love परस एरेन्जै त भन्न त्यस्तो लामो लभ होइन होइन, तर जे होस् 2-3 महिनासम्म चाहिँ, 3-4 महिनासम्म चाहिँ भेटघाट हुने त्यो टाइपको भइरहेको थियो।
डेट गरियो। हजुर हजुर।
त्यसपछि अनि अब बिहा गर्ने नै उमेर भइसकेको मेरो पनि, अब दुवैजनाको भनौँ न, त्यो भएर अनि माघी विवाह नै गरेको खास।
तपाईँको त त्यतिखेर धेरै फ्यानहरू हुनुहुन्थ्यो होला होइन
मेरो त्यो टाइममा अब कस्तो थियो भने एल्बमको जमाना थियो होइन।
त्यो टाइममा?
अब
तर कस्तो अहिलेभन्दा पनि धेरै क्रेजी फ्यान त्यो टाइममा हुन्थ्यो जस्तो लाग्छ मलाई त।
हजुर, यस्तो अब कस्तो भने त्यो बेलामा चाहिँ एकदमै पकेटको फ्यानहरू हुनुहुन्थ्यो क्या। यो शब्द मैले युज गर्न चाहेँ, पकेटको फ्यान मिन्स कस्तो भन्दाखेरि तपाईँको एल्बम निस्क्यो भने, तपाईँको गीत निस्क्यो भने त्यो एल्बम मात्रै किन्न जाने, अनि फेरि एक वर्ष त्यो टिफिन खर्च बाबुआमाहरूले दिएको हुन्छ नि, जुन +2 पढ्ने भाइ बहिनीहरूलाई, त्यो जोगाएर 65 रुपियाँ पैसादेखि 70 रुपियाँ पैसा पर्थ्यो। त्यो बेलामा 65-70 भनेको 16, 17, 18 वर्ष अगाडि ह्युज अमाउन्ट थियो नि त होइन। अब अहिले पो केही आउँदैन। अनि अब त्यो बेलामा चाहिँ नि एक वर्ष फेरि कुरेर बस्नुहुन्थ्यो क्या, मेरो लागि, मेरो एल्बमको लागि, मेरो मात्रै गीत सुने मेरो एल्बमको लागि, जस्तो अर्को रामबहादुर श्यामबहादुरको एल्बम किन्ने नै छैन होइन, तर हिमाल सागरकै एल्बम किन्ने, हिमाल सागरकै लागि भनेर वेट गर्ने, त्यो त्यस्तो भनौँ न एकदम पकेटकै फ्यानहरू हुनुहुन्थ्यो क्या होइन।
तपाईँको लागि, तपाईँको एल्बमको लागि।
तर अहिले चाहिँ के छ भन्दाखेरि मैले एउटा गीत निकालेँ भने त्यो गीत चाहिँ हिट नै हुन्छ। जस्तो लास्ट टाइम मैले ए हो र माया, यही त हो नि माया होइन, ब्लकबस्टर गीतहरू भयो नि त मेरो कन्टिन्युसली अहिलेसम्म पनि होइन। तर कस्तो भन्दाखेरि त्यो गीतहरूको त एल्बम थिएन नि त, एउटा सोलो सङ मात्रै रिलिज भएको हो। मन चाहिँ पराइदिनुहुन्छ, मोबाइलमा चाहिँ राख्नुहुन्छ होइन, तर अब सुन्दा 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 वाक्क लाग्यो भने त्यो एल्बम त होइन, अनि फेरि अब मेमोरी फुल भयो भने त्यसलाई स्किप गरेर अर्को गीत डाउनलोड गर्नुहुन्छ नि त। I mean ठ्याक्कै पकेटकै फ्यानहरू चाहिँ हुनुहुन्न क्या, एउटा जुन सिचुएसनमा त्यो गीत चलिरहेको हुन्छ त्यसलाई एक्सेप्ट गरिदिनुहुन्छ, त्यसपछि अर्को को आउँछ फेरि हुन्छ भनौँ न।
हजुर हजुर। त्यतिखेर फ्यानहरू त्यस्तो क्रेजी फ्यानहरू चाहिँ भेट्नु भएको थिएन, तर एउटा राम्रो केटी भेट्नुभयो जसलाई चाहिँ विवाह गर्न मन लाग्यो।
त्यतिखेर चाहिँ हो त्यो त्यतिखेर मैले एल्बम एउटा दुईवटा एल्बम निकालिसकेको थिएँ त्यो बेलामा चाहिँ। हजुर, 2023 मा मेरो फर्स्ट एल्बम रिलिज गरेको, एल्बमको नाम रिलेसन थियो।
हजुर हजुर।
न मैले लेखेँ नौले लेखेँ भन्ने गीतले चाहिँ मलाई धेरै नै चिनाएको पनि हो होइन।
कस्तो राम्रो छ त्यो गीत। त्यो स्कुल डेजहरूमा हामी कति सुन्थ्यौँ क्या, त्यो 8:30 बजे ट्याक्क त्यो गीतहरू आउँथ्यो कान्तिपुर टेलिभिजनमा, अनि त्यो ड्रेसहरू लगाउँदै 8:30 बजीदेखि 9 बजीसम्म गीतहरू सुन्ने, अनि त्यसपछि स्कुल जाने।
हजुर हजुर हजुर। हो। मेरो माया मारेपछि तिमी त अझै धेरै दामी भएछौ, धेरै धेरैले चर्चा गर्ने तिमी त अझै नामी भएछौ भन्ने गीत।
त्यो कस्तो राम्रो छ, त्यो पनि धेरै राम्रो छ।
हजुर, त्यो चाहिँ मेरो सेकेन्ड एल्बम फर you भन्ने एल्बमको हो।
हजुर, एकदमै राम्रो छ। तपाईँको त कस्तो करियर एकदम राम्रो भइरहेको थियो, तपाईँ त कस्तो राम्रो सिङ्गरमा गनिनुहुन्थ्यो नि त, अनि चाँडै बिहा गर्दाखेरि मेरो फ्यानहरू घट्छन् कि भन्ने डर लाग्यो कि लागेन?
न त्यस्तो चाहिँ किन मलाई त्यस्तो भएन भन्नुहुन्छ भन्दाखेरि अब त्यो सबै मान्छेले गरिरहेको हुन्छ, त्यसलाई तपाईँले कसरी क्यारी गरेर अगाडि लानुहुन्छ भन्ने कुरा मात्रै हो क्या। जस्तो कि अब तपाईँको कुनै पनि प्रड्युसरले फिल्ममा लगानी गर्छ, सुरुमै त फिल्म हिट हुन्छ भन्ने त हुँदैन, उसले 2-3 करोड त रिस्क मोलेको हो नि त। त्यस्तो अब तर जस्तो कि अब एउटा भनौँ न, एउटा बिहा गर्ने तपाईँको पनि एउटा कुनै दिन उमेर भइसकेपछि ला मेरो यो करियरलाई असर पर्छ भनेर त्यो मान्छेले चाहिँ 5 वर्षपछि स्किप गरेर 10 वर्ष पछाडि स्किप गरेर बिहा गर्ने या त ऊ गर्ने भन्ने कुरो चाहिँ हुँदैन होइन। त्यो चाहिँ अचानक हुने कुरा हो नि त, त्यस्तो अचानक हुने कुराहरू हो होइन।
हो।
त्यो भएको कारणले गर्दाखेरि हो। तपाईँको लभ परेको छ कि छैन भन्नु त अहिलेसम्म मलाई कस्तो सोध्न मन लाग्यो यो कुरा क्या।
अब्बुई, किन यो कुरा क्वेसन सोध्नु?
ठ्याक्कै कस्तो अस्ति त म यो चाहिँ म सोध्छु भनेर त आबाको चाहिँ यति राम्रो ब्युटिफुल मान्छेको चाहिँ कति मान्छे फिदा होला नै जस्तो लाग्ने क्या मलाई होइन। त्यो भएर साँच्ची अनेस्टली भनेको क्या, कहाँ युकेमा छ कहाँ यो
ए, गफ नदिनु। अब कोही गेस्ट आउनुहुन्छ, तपाईँ त मुभी गर्नुहोस् भन्नुहुन्छ, कोही गेस्ट आउनुहुन्छ, तपाईँ त मुभी गर्नुपर्ने भन्नुहुन्छ, कोही गेस्ट आउनुहुन्छ, तपाईँको बोयफ्रेन्ड छ भन्नुहुन्छ।
होइन, मैले सुनेको चाहिँ युकेमा कि अमेरिकाको उता भर्जिनियामा बस्ने चाहिँ एकजना एकदमै राम्रो बिजनेसम्यानसँग चाहिँ राम्रो छ अरे भन्ने कुरा सुनेको थिएँ मैले।
ओहो, यो क्यामराम्यानहरू हाँसिरहेको छन्।
अब सुने हो, मैले सुनेको कुरा हो, अब के होइन, अब कहिले के हो, अब हामीलाई पनि बोलाउनु होइन
तपाईँको क्वेसन कुरा सुनेर क्यामराम्यान हाँसिरहेको छन्, किनकि उनीहरूलाई थाहा छ कोही छैन मेरो भनेर।
हो। अब किनकि अब फोन भने बेला फोन पनि लाग्दैन तपाईँको, खालि फेसबुकको मेसेन्जरमा मात्रै कल गर्नुपर्ने भनेपछि केही त छ यहाँ जस्तो लाग्छ मलाई। एनिवे शुभकामना पनि छ, प्लस होइन यस्तो अब उमेर पुगिसक्यो मान्छे
त्यस्तो कन्ट्रोलमा छु जस्तो लाग्छ तपाईँलाई? त्यस्तो क्लियर गरिहालौँ, कोही पनि हुनुहुन्न अमेरिकाको भर्जिनियामा, कोही पनि हुनुहुन्न, मेरो साथीसँग पनि हुनुहुन्न र मेरो कोही पनि छैन मेरो लाइफमा।
हो, कोही पनि हुन्न, यो सबै यो हल्लाहरू मात्रै हुन् होइन।
हजुर हजुर, हल्लाहरू हुन् तपाईँले सुन्नुभएको।
ठिक छ ल,
तपाईँको र मिस पबीको रिलेसनसिप भने जस्तै हो यो।
ए हल्ला मात्रै
लभको कुरा त गरियो, तपाईँ लभ त गर्नु पाउनु भएन कि फ्याट्टाफुट्टा लभहरू परे लाइफमा, तपाईँको लाइफमा?
भन्नाले ए लभको एक्सपिरियन्स ल ल
अब विवाहपछि त त्यो, अब विवाहपछि श्रीमतीलाई छलेर विवाह गर्ने त्यो भने त मेरो विचारमा भ्याइसकेँ मैले।
यो चिया पनि खानु है, तपाईँले त सिध्याउनु भइसकेको छ।
विवाहपछि आफ्नो पार्टनरलाई छलेर लभ गर्नु भने त म त्यसलाई त पाप नै मान्छु होइन, त्यो त गर्नु पनि हुँदैन, त्यस्तो चिटिङ त हुनु हुँदैन। तर तपाईँले आफ्नो 16-17 वर्षमा कहिले एकतर्फी अथवा दुईतर्फी नै प्रेम गर्ने मौका पाउनुभयो कि पाउनु भएन?
त्यस्तो मेरो चाहिँ भएन। किन भन्नुहुन्छ भन्दाखेरि त्यो फेरि म त्यो जमाना पुरानो भन्न पनि खोजेको होइन कि हिजो अस्ति नै हो।
लभ त पर्छ।
यस्तो हो क्या, कसैलाई अब मन पराउनु त ठुलो कुरो होइन, मन त कसैलाई पर्थ्यो पराइन्थ्यो पनि होइन, नभएको कुरो भन्नु हुँदैन। कलेज पढ्दाखेरिको कुरा स्पेसली, स्कुलभन्दा पनि लभ लेटरै चाहिँ लेखिनँ, तर हामी त्यो पोस्ट कार्ड हुन्थ्यो क्या, हिरो हिरोइनको पोस्ट कार्ड हुन्थ्यो, त्यसलाई 1 रुपियाँ पर्थ्यो, कोही बेला 2 रुपियाँ पर्थ्यो होइन।
लभ लेटर पनि लेखियो? हो, हिरो हिरोइनको फोटो भएको।
त्यसको पछाडि कोटेसन लेखेर होइन, म फुल भए तिमी काँडा, म नजिक भए तिमी टाढा, समथिङ यस्तै यस्तै के के टाइपको डायलगहरू लेखेर टक्क पानको पत्ता बनाएर तिर बनाएर टक्क हामी अनि आफैले पनि नदिने भयो, आफूलाई अलिअलि मन परेको केटीलाई चाहिँ अर्कोलाई दिन लगाउने, साथीलाई, उसले एक्सेप्ट गरेर फेरि हुलाकी टाइपको दुध जस्तो भनौँ न होइन, लमी जस्तो भनौँ न दुधभन्दा पनि।
वाह, हुलाकी। हजुर।
अनि उसले चाहिँ लगेर अनि दिन्थ्यो, अनि उसले एक्सेप्ट गर्यो भने ठिकै छ, एक्सेप्ट चाहिँ अब कस्तो भन्दा त्यो प्रायः किन त्यो बेलामा त्यति धेरै एक्सेप्ट चाहिँ हुँदैन थियो, भए पनि त्यस्तै सिम्पल टाइपको एउटा पोस्टकार्ड सिनको हुन्छ नि, गुलाबको फुलहरू भन्दा पनि राम्रो देशको त्यो सिनको हुन्छ नि, ट्रेन कुदिरहेको त्यो टाइपको, छेउछेउमा फुल फुलेको त्यस्तो टाइपको पोस्टकार्डहरूको पछाडि यसो thank you so much भनेर मात्रै आउँथ्यो होइन।
एक्सेप्ट हुन्थ्यो? प्राय हुँदैन थियो होला त्यो टाइममा। हो।
त्यो भन्दाखेरि
तपाईँले त पोस्टकार्डहरूमा हल्का फुल्का प्रेम प्रस्ताव त राख्नुभयो, तपाईँलाई चाहिँ कुनै युवतीले एकदम मरिमेटेर मन पराएको याद छ कि छैन टिन एजमा?
टिन एजमा भन्दा पनि एल्बम निकालिसकेपछि चाहिँ त्यस्तो क्षणहरू छ, तर स्कुलिङ र कलेज लाइफमा चाहिँ त्यस्तो चाहिँ किन भएन भन्नुहुन्छ भन्दाखेरि खास पढाइलाई फोकस हुन्थ्यो त्यो बेलामा। अब एउटा टपर स्टुडेन्ट त होइन, नर्मलै हो हामी त पुरा, झन् अझ अलिकति मेहनती टाइपको।
टपर स्टुडेन्ट हो तर मेहनती स्टुडेन्ट,
म कहिले फेल पनि भइनँ एक क्लासदेखि, जे होस् अब त्यस्तो ए प्लसै ल्याएको भन्ने पनि होइन, तर कस्तो भने कहिले फेल नभइकन कलेज भनौँ न एउटा चाहिँ पुगे मान्छे।
पास भएको मान्छे।
र तर पनि कस्तो थियो भन्दाखेरि त्यो बेलामा चाहिँ म सरकारी कलेज पढेको, मेची मल्टिपल बहुमुखी क्याम्पस भद्रपुरमा। त्यो बेलामा चाहिँ हामी एउटा कापी च्यापेर 10-12 जनाको हाम्रो ग्रुप थियो केटाहरूको, सरले कहिलेकाहीँ कराउनु पनि हुन्थ्यो, त्यो लभ पनि अभावमै हुन्छ नि त।
हो। अब खाजा, त्यो पैसाले खाजा खाने कि गर्लफ्रेन्ड घुमाउने कि?
त्यो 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 हुन्थ्यो नि। अर्को कुरो भनेको फेरि घरमा बुवा पनि अलिकति स्ट्रिक्ट हुनुहुन्थ्यो, मेरो बुवा अलिक टिचर पनि पहिला होइन। सो अनि त्यो कोहीसँग बोल्ने, घुम्ने, हिँड्ने, लेट नाइट बस्ने भन्छ नि, त्यो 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 टाइपको।
फोनमा झुनिने, फोनमा झुनिने।
हजुर, फोनमा त त्यो बेलामा फोनै थिएन, अनि फोन थिएन नि त त्यो बेलामा, नोकिया पनि थिएन त्यो बेलामा।
नोकिया पनि थिएन?
त्यो बेलामा फोनै यो मोबाइल बोक्नु पनि ठुलो कुरो हुन्थ्यो क्या, 20 वर्ष 25 वर्ष जस्तो अगाडिको कुरा होइन। अनि हामी कलेज पढ्दाखेरिको कुरा।
ओके, एउटा तपाईँलाई एउटा सेगमेन्ट पनि राखेको छु है त, टेल the truth, सत्य भनिदिनु होला है त।
प्लिज।
के कुरामा एकदमै अल्छी लाग्छ तपाईँलाई?
मलाई अल्छी चाहिँ कोही बेला
एकदमै अल्छी लाग्ने कुरा हुन्छ नि।
एकदमै एकदमै अल्छी लाग्ने भन्ने कुरा, जब म एकछिनको लागि 5 बजीतिर मेरो एउटा रेकर्डिङ छ, तर 10 बजीतिर म खाना खाएँ। त्यसपछि म 5 बजी छ रेकर्डिङ अहिले किन भनेर एकछिन रेस्ट गर्दा त म सुतेँ, दिउँसो निन्द्रा लाग्यो। सुतिसके भुस सुतेर ला रेकर्डिङ छ भनेर नि अब जानुपर्छ नि, त्यो भिजेको बिरालो त्यो म जस्तो हुन्छ क्या मेरो अनुहार, त्यो जान नपाए हुन्थ्यो।
फ्रेस नै नभई।
अब फ्रेसै भइएन नि त, किनकि नसुत्नु पर्थ्यो बरुभन्दा त्यो त्यतिकै त्यतिकै डाइरेक्ट गएको हुन्थ्यो। जब म दिउँसो सुतेर कुनै त्यो सुतेपछि चाहिँ एउटा कुनै काम बन्छ र केही हुँदैछ भने चाहिँ नि लास्टै अल्छी लागेर आउँछ।
आफ्नो खराब बानी के छ? नढाँटी भन्नु है।
मेरो खराब बानी भने जस्तो होइन, बानी छ भने जस्तो मेरो खराब बानी त्यस्तो त मलाई त्यस्तो लाग्दैन त्यस्तो आफूलाई।
मेरो एउटा खराब बानी छ।
तर अब एउटा बानी भन्नुपर्दाखेरि चाहिँ नि मलाई अब खानेकुराको कुरो गर्नुपर्दाखेरि चाहिँ नि म चाहिँ अरू अमलहरू केही पनि खान्न। मलाई दिनको एक कप क्यापुचिनो या त अमेरिकानो हुन्छ नि, कफी चाहिँ एउटा भएन भने मलाई एकदमै नसा लागे जस्तो, के खाइनँ, एकदम एडिक्ट छु क्या त्यसमा।
चाहिन्छ नै।
म विदेश जाँदा पनि कहाँ छ स्टारबक्स हुन्छ नि, खोजेर अब अर्गनाइजर साथीहरूलाई चाहिँ त्यहाँ लग्दिनँ भनेर या बिहान दिउँसो बेलुका एउटा चाहिँ चाहिन्छ। अहिले पनि म अहिले तपाईँकोमा आउनुभन्दा अगाडि म 2:30 बजी म त्यहाँ पुग्नुपर्ने छ होइन, मसँग 15 मिनट टाइम छ रेकर्डिङ सिद्ध्याएर।
कफी चाहिँ एउटा चाहियो। हो।
त्यसपछि 15 मिनट ठ्याक्कै म त्यो नागपोखरी छेउमा हिमालयन जावामा एउटा क्यापुचिनो खाएर एक सर्ट हानेर त्यसपछि म यहाँ आएको खास। अनि यहाँ पनि दाइले सोध्दै हुन्थ्यो, त्यो चाहिँ अलिक धेरै हुन्छ भने जुस खाएको खास चाहिँ।
हजुर, भनेपछि एउटा कफी चाहिँ चाहियो।
त्यो चाहिँ मेरो अलिकति मलाई चाहियो चाहियो जहिले पनि, अहिलेसम्म टुटेको छैन।
तपाईँसँग झगडा पर्यो, तपाईँलाई फकाउनु पर्यो भने एउटा कफी लिएर आउँदा ठिकै होला।
होइन, कफी भन्दा पनि अब अहिले त कफी ल्याएको ठिक छ। अब सेप्टेम्बर 5-6तिर रिसायो भने चाहिँ, एक हप्ता जस्तो रिसायो भने चाहिँ सेप्टेम्बर 9 पछि 18 रिलिज हुन्छ, त्यो लिएर आउँदा अझ खुसी हुन्छु म। आइफोन 18 रिलिज हुन्छ नि त सेप्टेम्बरमा चाहिँ, सेप्टेम्बरमा रिसायो भने त्यो फाइदा छ भनेको, त्यो लिएर आउनु भनेको क्या तपाईँलाई।
ए, तपाईँलाई गिफ्ट त्यो ल्याइदिनु पर्यो। त्यत्रो ठुलो मन त कसैको छैन।
जोक गरे।
फिमेल फ्यानसँग फ्लर्ट गर्नुभएको नडराइकन भन्नु है।
मैले अहिलेसम्म अनेस्टली थियो भने म हो र थियो, मैले गरेको थिएँ भन्नलाई म कुनै मलाई आपत्ति गर्छ मान्छेले, मलाई कुनै आपत्ति नै थिएन।
यहाँ केटीले त केटालाई फ्लर्ट गर्छन्।
मैले अहिलेसम्म त्यस्तो फ्लड गरेको कहिले पनि छैन। बरुभन्दा
आजसम्म सिङ्गर हिमाल सागरले कुनै पनि फ्यानलाई फ्लर्ट गर्नु भएको छैन।
गरेकै छैन, गरेकै छैन। कोही फ्यानहरूले ल मलाई फ्लड गरेको छ भनेर यो तपाईँले रिल्स काटेर हाल्नुहोस्।
स्क्रिनसट मेसेज पठाउनुहोस् यदि छ भने।
अहिले म यहीँबाट भन्छु, किनकि कसैले न कसैले त सुन्नुहुन्छ नि त, यदि मैले फ्लडै गरेको छु भने त।
हो हो,
र उहाँहरूले मलाई चाहिँ नि ल त्यहाँ मेसेज गर्नु सक्नुहुन्छ होइन, कमेन्ट गरिदिनुहोस् न होइन।
कमेन्ट गरिदिनुहोस् न, मलाई यस्तो मेसेज गर्नुभएको थियो हिमाल सागरले।
तर कहिलेकाहीँ एकचोटि चाहिँ एउटा चाहिँ मलाई याद छ, फ्लड भन्दा पनि त्यो फ्लड त होइन, तर कस्तो भने मसँगै पढ्ने क्लासमेट साथी, ऊ अहिले बिहा गरेर गइसक्यो होइन, ऊ साथी एकदम बेस्ट फ्रेन्ड थियो क्या।
हजुर। हजुर।
अनि यो अप्रिल फुल मनाउने बेलामा चाहिँ उसलाई चाहिँ नि म एकदमै अभरमा परेँ, म यहाँ मेरो चाहिँ एक्सिडेन्ट नै भयो यार, म बाइकबाट लडेँ, म फलानु ठाउँमा छु, के गर्ने होला, रक्तमै भएको छु यार, चाँडै आउनु पऱ्यो भनेर मैले ठ्याक्कै 8:30 बजीतिर बिहान फोन गरेँ अप्रिल फुलमा होइन। अनि ऊ त पुरा रेडी भएर कहाँ जान लागेको मान्छे आत्तिएर ला भनेर गिलासै खस्यो अरे क्या, पुरै चियाको क्या, चिया खाँदा खाँदा यस्तो सिसा कपै फिल्मको सिन छ त्यो म गिलासै खस्यो अरे क्या होइन।
फिल्मको सिन जस्तो भयो त, ढ्याक्क ग्लास खसेर।
अनि आत्तिँदै होइन उसको अरू साथीभाइहरू दाईहरू सबै भाइहरू सबै त्यहाँ हिमाल चाहिँ एक्सिडेन्ट भएको छ भनेर लिएर आएको, लिएर आउँदैछु है भन्दा त अब त्यति भनिसकेपछि मलाई के हो भन्दाखेरि अब ऊ अब चाहिँ हिँड्नु होला भन्ने लाग्छ नि त आफूलाई त, एउटा साइकोलोजी एउटा ऊ त हुन्छ नि त। अब यति टाइममा चाहिँ ऊ रेडी भएर हिँडी त हाल्दैन, तर केही त हिँड्छ नि त। एकछिनपछि 2 मिनट 3 मिनटपछि, ल 3 मिनटपछि हिँड्न लागेछ भनेपछि अनि मैले चाहिँ नि यस्तो त गर्नु, यतिसम्म चाहिँ गर्नु हुँदैन यार, यतिसम्म चाहिँ गर्नु हुँदैन, फेरि यहाँ आएर मलाई तिमी कुट्यो नै भने हुन्छ नि, रिसायो भने त फेरि खत्तम हुन्छ यार भनेर अलिक टाढैबाट आउनुपर्ने थियो।
यहाँसम्म आउने त गराउन।
अनि मैले फोन गर्दा त्यस्तो होइन यार, आज अप्रिल फुल हेर त भनेर भनेपछि हे तेरिका यस्तो गर्ने भनेर त्यो मलाई एउटा याद आउँछ त्यस्तो।
तपाईँलाई माया गर्नु हुँदो रहेछ जे होस्, माया गर्ने साथीहरू पाउनु पनि धेरै ठुलो कुरा हो।
हजुर, साथीहरू मेरो कलेजको साथीहरू हो, अनि केही सीमित साथीहरू थिए, उनीहरू अहिले सबै अब म्यारिड भएर घरजम गरेर बाहिर भइसकिसके होइन। तर त्यो एउटा घटना चाहिँ मलाई याद छ, तर त्यस्तो कुनै फ्रड गरेको भन्ने छैन।
अब यो क्वेसन त मैले सोध्नुभन्दा अगाडि नै मैले एन्सर पाइसकेँ है। साथीहरूसँग धेरै ड्रिङ्क गरेर भमिट गरेको भन्ने क्वेसन राखेको थिएँ, तपाईँ त ड्रिङ्क नै गर्नुहुन्न।
नै म भनिदिन्छु तपाईँलाई, मैले त्यही त काठमाडौँमा आउँदाखेरि मैले अहिले अलिअलि त मलाई त थाहा छ नि त, खान्छु त मैले भनेँ नि त। तर एकचोटि चाहिँ मैले थानकोटमा म बस्दाखेरि, थानकोट चेकपोस्टमा बस्दाखेरि बमिटको कुरा गरिहाल्नुभयो।
हजुर।
मैले फर्स्ट टाइम त्यहाँ खाएको। त्यहाँ चाहिँ एकजना मेरो प्रदीप दाई भन्ने हुनुहुन्थ्यो, उहाँहरूको घरमा हामी डेरा लिएर बस्थ्यौँ, मम्मी म अनि मेरो भाइहरू सबैजना थानकोट चेकपोस्टमा। अनि त्यहाँ चाहिँ त्यो दाइले आज घरमा कोही पनि छैन हिमाल, ल यो पालो, उनीहरू चाहिँ फेरि एकदम सिक्देल बाहुन हुनुहुन्थ्यो होइन, घरमा कुखुरा सुखुरा पनि काट्नु नदिने।
ए यो पालो मौका यो। अँ।
अनि हामी चाहिँ डेरा लिएर बस्थ्यौँ उहाँहरूको घरमा। अनि ल आज कोही मेरो घरमा
दुईटा बाहुन मिलेर।
पनि कोही छैन, दुईजना बाहुन ल हुन्छ भनेर उहाँले बियर लिएर आउनुभयो, एउटा हुस्की पनि लिएर आउनुभयो। त्यो मलाई थाहा नै थिएन। त्यसपछि घरमै मासु सासु भुटेर त्यहाँ त्रिभुवन पार्क छ नि, नजिकै थियो क्या, हिँडेरै पुगिन्थ्यो क्या त्रिभुवन पार्क क्या। अनि हामी चाहिँ यता तारबाट यस्तरी छिरेर जान्थ्यौँ, उताबाट गयो भने 10-10 20-20 रुपियाँ टिकट लिन्थ्यो होइन। अनि त्यसै छिरेर गएर त्रिभुवन पार्कमा मजाले मासु सासु खाएर टक्कसँगले त्यो बियर सियर खाइयो। खाँदाखेरि त्यो बियर पनि त्यो अर्को हुस्की पनि खाएछु क्या मैले त, ककटेल भएछ क्या त्यो, मलाई त थाहा नै भएन। त्यतिखेर लडेछु म त, लडेर भमिटिङ गरेर पुरै तपाईँको चाहिँ नि भरे कहाँ गयो हिमाल भनेर मेरो भाइ साँझ परेपछि खोज्दै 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 आउँदा हामीलाई चाहिँ त्यो अवस्थामा भेटेर घरमा ल्याएर भोलिपल्ट 3 दिनसम्म म सुतेर पुरै धामी झाँक्री गएँ गएर एकदमै गाह्रो भएर मलाई त बिमारी नै भयो जस्तो, एकदम भमिटिङ दिएर धामी झाँक्रीमै गयो।
धामी झाँक्रीमै जानुभयो, डक्टरकोमा जानु पऱ्यो, धामी झाँक्रीकोमा के?
धामी झाँक्रीकोमा लिएर जानुभयो त्यो दाइले क्या, यहाँ गएपछि यहाँ निको हुन्छ भनेर त्यो भमिट गरेको पानी खायो भने भमिट हुने त्यस्तो टाइपको भयो मलाई चाहिँ, किन मलाई अलिक ग्यास्ट्रिक पनि छ। त्यसपछि चाहिँ मैले कहिले पनि लाइफमा त्यसरी खाइनँ, कहिलेकाहीँ अहिले पनि साथीभाइहरूको बर्थडे कतै केही ओकेजन हुँदाखेरि चाहिँ नि वाइन थोरै लिन्छु होइन।
ड्रिङ्क गर्नु। सुरुमै रमाइलो अनुभव भएछ त।
सुरुमै र एकदम रमाइलो अनुभव भएको थियो।
अनि तपाईँलाई कसरी त्यसको एडिक्सन लाग्छ? सुरुमा मजा आएको भए एक दुईवटा रमाइला घटनाहरू घटाउनु भयो भने चाहिँ सायद एडिक्सन हुन्थ्यो होला।
हजुर हजुर हो।
सुरुमै अब जति खानुभएको थियो त्योभन्दा बढी निस्केपछि त कसरी हुन्छ एडिक्सन?
त्यो बेलामा चाहिँ अब म कहिले खान्न थिएँ, किनकि कहिले नखाने मान्छे चाहिँ त्यो मिक्स भइदियो क्या। मैले थोरै बियर र अनि त्यो दाइले फेरि मलाई हुस्की पनि दिनुभयो, अनि त्यो ककटेल भयो।
धेरै क्वान्टिटी भएछ।
उहाँलाई त केही पनि भएन फेरि।
प्रेममा चोट पाएर चाहिँ गीत लेख्नु भएको अथवा गाउनु भएको?
प्रेममा चोट पाएर गीत लेखेकै भन्ने चाहिँ मैले छैन। मैले अहिलेसम्म प्रायः सबै अरूले गीत लेखेको मैले गाएको छु।
अँ अँ
एउटा गीत चाहिँ मैले लेखेको थिएँ, जस दुई तिनवटा गीत त मैले लेखेको छु, नलेखेको छ भनेर भन्दिनँ।
अँ।
तिमीले माया नगरे मेरो वास्तै नगरे म त तिमीलाई माया गर्छु भनेको त्यो एउटा चाहिँ नि त्यो गीत चाहिँ मैले लेखेको हो।
त्यो चाहिँ वान साइडेड लभमा परेको बेला थियो के थियो?
अर्को भो चाहिँदैन तिम्रो झुटो माया तिम्रो मलाई, तर त्यो गीत चाहिँ मैले खास कसैको त्यस्तो यादहरूमा लेखेको होइन।
हजुरको एक्स नै छैन, अब यो क्वेसन कसरी सोधौँ?
कहिले कोही मेरो एक्स नै भएन कोही लाइफमा।
कोही एक्स हुनुहुन्थ्यो तपाईँको भने चाहिँ कमेन्ट गर्नु होला है। यो त झुटै जस्तो लाग्यो मलाई त,
कोही हुनुहुन्थ्यो भने भन्नु। म यस्तो अब न न न हजुर भन्नु त ल।
झुट नै जस्तो लाग्यो। किन भन्नु न, एक्स मान्छेको होइन, ल अहिले त डेट सेट गर्छन् एक्स भन्यो होइन, पहिला चाहिँ तिमी मलाई माया गर्छौ नि त, म तिमीलाई माया गर्छु भने परैबाट बसेर कुरा गर्ने मान्छे पनि काइन्ड अफ एक्स त हुन्थ्यो नि त।
नै मैले त्यो तपाईँले सोध्नुहुन्छ भने चाहिँ मैले कसैलाई मन पराएको चाहिँ थिएँ कलेज पढ्दाखेरि होइन।
हो, त्यो त एक्स भन्न मिलेन, वान साइडेड लभ चाहिँ भन्न मिल्यो होला।
त्यही त होइन, कसैलाई मैले मन पराएको थिएँ। अब उसले मन पराएको थियो कि थिएन मैले कहिले लाइफमा सोधिनँ पनि होइन।
प्रपोज पनि गर्नु भएन,
मैले प्रपोज पनि त्यो बेलामा त्यो I love you म तिमीलाई माया गर्छु भनेर त्यो गर त्यस्तो केही पनि भएन।
हुलाकीद्वारा पनि पठाउनु भएन।
मलाई मन चाहिँ कस्तो राम्रो है मन चाहिँ पर्थ्यो होइन, मन पर्छ नि त कसैलाई त, के कोही केही चिज त मनपर्छ, त्यो त ठुलो नराम्रो कुरा त होइन। तर मन पर्थ्यो, तर मैले भन्न पनि सकिनँ। अब उसलाई पनि त्यो थाहा भएको भएन, फिल भयो कि भएन, अहिले ऊ कहाँ छ, आफ्नो घर गृहस्थी चलाएर म कहाँ छु होइन। तर अब त्यसलाई मैले एक्स कसरी भनौँ, अब कसले पत्याउनु ल फेरि हो भने अब अहिले पो म हजुर
अब यस्तो गुड लुकिङ मान्छे कसै छैन भन्ने लौ न नि। अब यस्तो अब अहिलेको मान्छेहरू गुड लुकिङ भएन भने पनि गफले पट्टाउँछन् मान्छे, यति मिठो गफ दिन्छन्, त्यो नराम्रो मान्छे पनि कस्तो राम्रो देख्न थाल्छन् केटीहरूले।
नै नै गफले
मलाई कति सुनाएको छन् कि हो, गफैले पट्टाउने।
है त्यो गफैले पट्याउने मलाई सिकाइदिनु अलिकति दुई चारवटा टिप्स यार, साँच्ची होला।
मलाई त कसरी आउँथ्यो र।
तर मलाई त गर्नु त छैन, तर म जोक गरेको मात्रै। तर त्यस्तो चाहिँ होइन, अब त्यस्तो पनि होला नि, तर त्यो त अभियसली त्यो भइहाल्यो।
हजुर हजुर, भाउजूलाई पट्टाउनु न।
तर मैले के भन्नु खोजेको भने गफैले पट्याउने चाहिँ फेरि टिक्दैन नि त, धेरै
हजुर हजुर, त्यो त पोसिबल छैन। गफले पट्टाउने, मोहनी लगाएर पट्टाउने के के कुराहरू छ नि, त्यो त टिक्दैन।
पोसिबल छैन नि त। ए मोहनी पनि लाउँछ नि त, अहिलेको जमानामा मोहनी भन्ने हुन्छ।
बाहिर गुरु बसिरहनु भएको छ, उहाँले भन्नुहुन्छ डिटेल्स।
ए हो, हुन त सही हो, कता कतै आउँछ नि बोका काटेर कता चढाएको ओरेको भन्ने मन्दिरतिर होइन।
हजुर, होइन त्यो एनर्जी चाहिँ हुन्छ जस्तो लाग्छ मलाई पनि, तर हामीले कुन एनर्जीलाई चाहिँ प्रायोरिटी दिन्छौँ र त्यो एनर्जीको इफेक्ट चाहिँ के हुनसक्छ भन्ने कुरा पनि हो।
हजुर त्यो चाहिँ हो। कस्तो कि कोही कोही बेला हामी बिहानै नुहाएर हामी पशुपतिनाथ जान्छौँ होइन, दर्शन गर्न जान्छौँ।
हो हो
मन्दिर जाँदा एक किसिमको छुट्टै भाइब्स चाहिँ आउँछ क्या, त्यो इनर्जी चाहिँ आउँछ नि त होइन।
हो त।
त्यो कुरामा चाहिँ सत्यता छ।
हजुर, ल अब लगभग क्वेसन्सहरू सकिया छ। अनि तपाईँ त कन्ट्रोभर्सीमै आउन नचाहने गायक हुनुहुन्छ, फेरि के हल्लाहरू छन् भन्दाखेरि चाहिँ कन्ट्रोभर्सीले नै चल्ने हो मान्छे भन्ने पनि हल्लाहरू छन्।
हजुर।
तपाईँ कन्ट्रोभर्सीमा किन आउन चाहनुहुन्न र कन्ट्रोभर्सीले गर्दाखेरि चाहिँ आर्टिस्टहरू चल्छन् भन्ने कुरालाई कसरी लिनुहुन्छ?
अब यस्तो छ कि अब म कन्ट्रोभर्सीमा आउने मेरो त्यो विधा होइन है, नम्बर 1। किन मेरो विधा होइन भन्दाखेरि कन्ट्रोभर्सी भनेको चाहिँ क्षणिक कन्ट्रोभर्सी आएर त्यो मान्छे पपुलर हुन्छ अनि त्यो मान्छेले अलिअलि भ्युज कमाउला, फलोवर्स कमाउला होइन, त्यो आफ्नो ठाउँमा। तर म मेरो जब भनेको त सिङ्गिङ हो, मैले त गीत गाउने हो, मिठो मिठो गीत पस्किने हो।
गीत पनि चलाउनलाई कन्ट्रोभर्सी चाहिन्छ अरे क्या,
गीत उचाल्नलाई खोइ मलाई त अहिलेसम्म चाहिएको छैन। मेरो यस्ता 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 न मैले लेखेदेखि लिएर अहिले एउटा मान्छेमा मिलियन्स भ्युजहरू छ पनि हुन्छ क्या।
त्यही पनि हिट छु होइन। तपाईँ त धेरै कुराहरू सेक्रेट राख्नुहुन्छ भन्ने सुनेको छु मैले,
त्यस्तो त होइन, किनकि सुनेको कुराहरू त अब सबै कुराहरू सुनेको त कहाँ पुरा हल्ला भइहाल्छ।
सुनेको कुरा है यो त।
मैले पनि सुनेको तपाईँको चाहिँ नि अकाउन्टमा पुरा 2-3 करोड त जहिले हुन्छ अरे भन्ने कुरो सुनेको थिएँ क्या।
वाउ, भगवान् सुनिराख्नु भएको छ नि है, मसँग 2-3 करोड छ।
अब यो होइन नि त, सुन्नु न, होइन नि त, के हो 2-3 करोड जहिले भएर त्यो चाहिँ जस्ट फेरि कफीको लागि मात्रै अरे क्या, त्यो चाहिँ कफी बिहान नास्ताको लागि मात्रै त्यति हुन्छ अरे भन्ने कुरा सुने मैले।
हजुर,
अब त्यो सुनेको कुरो हल्ला हो नि त, यो होइन नि त, हल्ला हुने त।
यो सबै हल्ला हुन् हामीले सुनेका।
उता भर्जिनियामा कता बोयफ्रेन्ड छ भन्ने पनि सुने, त्यो पनि हल्ला, यस्तो हुन्छ।
हो, लास्टमा चाहिँ हामी एउटा गीत सुनेर चाहिँ एन्ड गरौँ न त तपाईँको गीत।
त्यो खासै कुरा। न मैले लेखेँ न उनले लेखिन्, खोइ कसले लेख्यो आँसु सरी जिन्दगीको मेरो कथा, जिन्दगीको मेरो कथा। Thank you.
Okay, thank you so much भन्न चाहन्छु र तपाईँलाई चाहिँ पडकास्टमा आइदिनु भएकोमा र 2 इयर्स पछि फेरि पनि हाम्रो भेट भएकोमा म हजुरलाई धेरै धेरै धन्यवाद दिन्छु।
धेरै धेरै धन्यवाद आभालाई पनि र पोडकास्ट हेरेर बसिरहने सम्पूर्ण सङ्गीत प्रेमीहरूलाई पनि धेरै धेरै धन्यवाद। आइयो रमाइलो कुराकानीहरू भयो, अझै रमाइलो कुराकानीहरू थियो, अब टाइम पुगेन, नेक्स्ट टाइम हामी फेरि नेक्स्ट एपिसोडमा
रमाइलो। स्योर, फेरि पनि अर्को वर्ष आइहाल्छ, एक एक वर्षमा एकचोटि गर्नुपर्छ।
एकदमै यही कामना गरौँ।
ओके, म हजुरलाई लास्टमा दिन चाहन्छु केसबुक हेयर वेल। यसले चाहिँ कपाल एकदमै हेल्दी, लामो, बाक्लो, एकदमै स्वस्थ बनाउँछ। तपाईँको कपाल कतिको झर्छ?
मेरो कपाल झर्छ, कपाल त हो, कपाल त झर्छ, नझर्ने होइन, तर अब अहिले चाहिँ अलिक झरेको छैन, बाक्लै छ।
राम्रो देखिरहेको छु है मैले त। हजुर,
तर लामो कपाल पालेको थिएँ मैले अस्ति केही दिन अगाडि होइन, मैले 2-4 दिन मात्रै भयो काटेको, त्यही बेलामा चाहिँ लामो हुँदा चाहिँ अलिक झर्छ क्या, तर अहिले चाहिँ ठिक छ। तर यो औषधिले अझ राम्रो काम गर्ला।
एकदमै राम्रो छ। 37 जडीबुटीको सम्मिश्रण केसबुक हेयर वेल।
नाम के भन्नुभयो? वाह,
धेरै सेलिब्रिटिजहरूले एड पनि गर्नुभएको छ र नेपाली उत्पादन, एकदमै त्यो केमिकलहरू नभएको, एकदमै राम्रो छ।
गर्नुभएको छ है। हजुर, ल म यो चाहिँ विदेश पनि लिएर जान्छु। म केही हप्तापछि बाहिर प्रोग्रामको लागि जाँदैछु, त्यतातिरको पनि साथीभाइहरूलाई यसको बारेमा लाउनु होला, युज गर्नु होला भन्छु म।
हजुर हजुर।
धेरै धेरै धन्यवाद।
र अर्को रहेको छ अमृत जस्तै मिठो, एकदमै मिठो खाँदा पनि, र यसले चाहिँ ग्यास्ट्रिकलाई अन्त्य गर्छ। एकदमै मिठो छ खाँदा पनि। कतिपय चिजहरू त खाँदाखेरि नमिठो हुन्छ तर औषधिको काम गर्छ नि, यो त खाँदा पनि मिठो छ अनि स्मेल पनि कस्तो मिठो छ कि।
यसको ए
हजुर, तुलसी हर्बलको अमृत हर्बल टी। र तपाईँलाई ग्यास्ट्रिक छ कि छैन?
मलाई ग्यास्ट्रिक छ नि, अब ग्यास्ट्रिक नहुने मान्छे हुन्छ होला है।
यो चाहिँ तपाईँको राम्रो औषधि हो है। तपाईँले चाहिँ ब्ल्याक टी खाए जसरी मजाले पकाएर दिनमा 2-3 चोटि खानुभयो भने चाहिँ तपाईँको ग्यास्ट्रिकलाई यसले बिस्तारै हटाउँछ।
अमृत, कञ्चन अमृत तुलसी, हस् thank you.
हजुर।
ल धेरै राम्रो।
र अर्को रहेको छ जेभियर इन्टरनेसनल। यो चाहिँ साइप्रस पठाउने कन्सल्टेन्सी, एकदमै ट्रस्टेबल कन्सल्टेन्सी।
साइप्रस राम्रो छ।
हजुर, साइप्रस जान चाहने स्टुडेन्टहरूको लागि चाहिँ जेभियर इन्टरनेसनल। र यो चाहिँ 100% भिजा रेट भएको कन्सल्टेन्सी हो र यसको ब्रान्ड एम्बेसेडर चाहिँ हाम्रो ज्योतिष हरिहर अधिकारी हुनुहुन्छ।
ओ ल, लिमासोलमा मैले कन्सर्ट गरेको थिएँ साइप्रसमा 2000 मेबी मलाई जहाँसम्म लाग्छ 15मा हो।
हजुर हजुर
र राम्रो कन्ट्री छ साइप्रस, त्यहाँ धेरै दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। कुनै दिन गइयो भने यो कप पनि लिएर गएर त्यतै गएर टक्कसँगले खानु पर्ला छ।
हजुर
Thank you.
हजुर, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँको नयाँ सङ कुनै आउँदैछ?
नयाँ सङ्ग चाहिँ अस्ति भर्खर एउटा सुर्खेती झापाली बोलेको गीत आयो, त्यो गीत निकै राम्रो भइरहेछ र त्यस पश्चात चाहिँ अब 2-3 महिनापछि मात्रै रिलिज हुन्छ, पाइपलाइनमै छ गीतहरू।
हजुर, एकदमै अल the best. म तपाईँको एकदमै ठुलो शुभचिन्तक हो होइन, चाइल्डहुडदेखि नै मलाई एकदम मनपर्थ्यो तपाईँको गीतहरू र अब पनि एकदमै राम्रो गीतहरू लिएर आउनु होला ताकि अहिले त भाइरल हुने जमाना छ होइन, पपुलर होस् भन्छु म त, भाइरल भन्दा पनि एकदम हिट होस् र पहिलाको जस्तै हिट नम्बर्सहरूमा अहिले पनि पर्न सफल होस् भन्न चाहन्छु।
हो, thank you. हो, thank you. हवस्, धेरै धेरै धन्यवाद। राम्रो राम्रो गीतहरू आउँदैछ।
हजुर।
अब आशा छ अब झन् अझ देशमा राम्रो हुनेछ, राम्रो होस्, शुभकामना छ होइन।
हस्, thank you so much.
Thank you, धेरै धेरै धन्यवाद।